नमस्कार आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एउटा भनाइ छ नि नेपाली उखान, चोरलाई चौतारी, चोरलाई साँचो सुम्पिने भने जस्तै हाम्रो नेपालमा त्यो यथार्थ त्यो हामीले देख्नु परेको छ। यहाँलाई थाहा छ गौतम बुद्ध विमानस्थलको चाहिँ कुल लागत करिब करिब 34 अरब कुल लागत हामीले थाहा पाइसकेका छौँ। एउटा रिपोर्ट आइसकेको छ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा कति भ्रष्टाचार भए, अब गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कति भयो होला भन्ने कुरा सिधै अनुमान गर्न सकिन्छ। चोरलाई चौतारी, चोरलाई साँचो भने जस्तै एउटा प्राइम सस्पेक्ट, भुटानी शरणार्थी काण्डको प्राइम सस्पेक्ट, जसलाई अहिले पनि नेपाल प्रहरीले चाहिँ एउटा सर्भिलेन्समा निगरानीमा राखेको छ र इभन अख्तियारले पनि निगरानीमा राखेको होला, जो जे पनि भागबण्डामा आएको अख्तियारले पनि निगरानीमै राखेको होला भन्ने आशा गरौँ, किनभने त्यो इन्स्टिट्युसन प्रति हाम्रो सम्मान छ, व्यक्तिप्रति होइन इन्स्टिट्युसनप्रति सम्मान छ। अब यहाँ मन्जु खाँडजीलाई चाहिँ उपसमितिको चाहिँ संयोजक बनाइएको छ। हेर्नुहोस् त कतिसम्म गर्न सक्ने, यसको फेरि विरोध कोही पनि नगर्ने। त्यहाँ काङ्ग्रेसका पनि होलान्, एमालेका पनि होलान्, माओवादीका पनि होलान्। यसको अर्थ के छ भने तै चोर मै चोर सबै चोर मिलेर के गरौँ, लुटौँ, लुटतन्त्र मचाउँ भन्ने नै जस्तो लाग्छ। र यसमा नागरिकहरू चनाखो हुनुपर्छ र अलिकता पनि लाज लाग्नुपर्छ नि। अलिकता पनि नागरिकहरू यस्तो चाहिँ बुझेका नागरिक, पढेलेखा नागरिकहरू छन्, यिनीहरू त अन्धभक्त होइनन्, झोले होइनन्, यिनीहरूको अगाडि त अलिकता लाज लाग्नुपर्छ नि भन्ने त्यो पनि अलिकता पनि लाज नलाग्ने। प्राइम सस्पेक्टलाई चाबी हस्तान्तरण, अब कस्तो आउला report, can you imagine it? त्यसकारणले सबभन्दा ठुलो कुरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामी विवेकी नै हुनुपर्छ है। अन्धभक्त नहुनुहोस्, झोले नहुनुहोस्, गलतलाई गलत भन्नुहोस्, सहीलाई सही भन्नुहोस्, सही गर्ने मान्छे, राम्रो काम गर्ने मान्छेलाई स्याल्युट गर्नुहोस्, गलत गर्नेलाई यो गलत गरेको छ यसलाई कानुनको दायरामा ल्याउनुपर्छ भनेर आवाज बुलन्द गर्नुहोस्। धन्यवाद, नमस्कार।